हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँहरूको लागि फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, तपाईहरूको लागि म फेरि पनि अर्को जापानिज बेसिक ल्याङ्ग्वेजका नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अन्तसम्म हेरिदिनुहोला। साथीहरू, तपाईहरूसँग म त्योभन्दा अगाडि सानो रिक्वेस्ट फेरि पनि अवश्य नै गर्न चाहन्छु, किनकि मलाई तपाईहरूको सपोर्टको एकदमै खाँचो रहेको छ। सो त्यसै कारणले गर्दाखेरि म तपाईसँग फेरि पनि भन्न चाहन्छु, तपाई यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखिएको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज म तपाईहरूको लागि भिडियो बनाउन गइरहेको छु जुन काताकानाका अल्फाबेटहरूमा चिचीको कसरी प्रयोग गर्ने र चिची भनेको के हो त भन्दाखेरि चिची भनेको चाहिँ जापानिज ल्याङ्ग्वेजमा चाहिँ स्मल हुन्छ। सो हामीले यहाँनिर जापानिज काताकानाका अल्फाबेटहरूमा चिचीको प्रयोग गरेर हामीले कसरी प्रोनाउन्सिएसन गरिन्छ त भन्दाखेरि यहाँनिर काताकानाका केही अल्फाबेटहरू छन्, ती अल्फाबेटहरूमा चाहिँ हामीले चिचीको मतलब हुन्छ स्मल लेटर हुन्छ है। सो त्यसैले गर्दाखेरि या यु यो भन्ने चाहिँ यो अल्फाबेट तीनवटा अल्फाबेटलाई चाहिँ हामीले चिची, सो सानो या यु यो होइन, तपाईँले या यु यो जस्तै ठुलो अल्फाबेटमा या यु यो भनेको हामीले सानो या यु यो, जस्तै तपाईँले यहाँनिर काताकानाका अल्फाबेटहरू भन्दा चाहिँ सानो अल्फाबेट चाहिँ या यु योलाई चाहिँ हामीले प्रयोग गरेर यी अल्फाबेटलाई चिची भनेर भनिन्छ। सो हामीले यो या यु योलाई चाहिँ हामीले प्रयोग गरेर काताकानाका अल्फाबेटहरूलाई हामीले चाहिँ यसलाई पढ्नुपर्ने हुन्छ। सो अब या यु योको प्रयोग गर्दाखेरि कुन अल्फाबेटलाई चाहिँ हामीले कसरी प्रोनाउन्सिएसन गर्ने त भन्दाखेरि पक्कै पनि तपाईँले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यदि तपाईँले भिडियोलाई अन्तसम्म नहेरिकन स्किप गरेर छोडिदिनु भयो भने तपाईहरूलाई थाहा हुँदैन कि या यु यो कुन ठाउँमा कसरी प्रयोग गरिन्छ र कुन अल्फाबेटमा प्रयोग गरिन्छ। अब सुरु गरौँ कुन अल्फाबेटलाई या युको प्रयोग गरिन्छ र कुन अल्फाबेटलाई या युको प्रयोग गर्दाखेरि कसरी प्रोनाउन्सिएसन गरिन्छ। या युको प्रयोग गर्ने अल्फाबेटहरू यस प्रकार रहेका छन्, क्या, क्यु, क्यो। अब यहाँनिर तपाईँले देखिसक्नुभएको चाहिँ यो काताकानाका की भन्ने एउटा अल्फाबेट हो। यसलाई चाहिँ हामीले याको प्रयोग गर्दाखेरि क्या भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ र युको प्रयोग गर्दाखेरि क्यु भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ र योको प्रयोग गर्दाखेरि क्यो भनेर हामीले यसलाई प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अर्को अल्फाबेट रहेको छ
स्या, स्यु, स्यो।
त्यस्तै गरिकन हामीले सी भन्ने अल्फाबेटलाई चाहिँ या प्रयोग गर्दाखेरि चाहिँ स्या भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ र सी भन्ने अल्फाबेटलाई चाहिँ युको प्रयोग गर्दाखेरि चाहिँ स्यु भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ र त्यस्तै गरिकन सी भन्ने अल्फाबेटलाई चाहिँ हामीले योको प्रयोग गर्दाखेरि चाहिँ स्यो भनेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अरू अल्फाबेटहरू पनि रहेका छन्, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, म्या, म्यु, म्यो, रिया, रियु, रियो। त्यस्तै गरिकन अर्को अल्फाबेट बाँकी रहेको छ तपाईहरूको लागि। मैले योभन्दा अगाडि तेन तेन र मारु लगाउँदाखेरि कुन अल्फाबेटलाई कसरी प्रोनाउन्सिएसन गरिन्छ भनेर मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यस्तै गरी यहाँनिर तेन तेन र मारु लगाएको अल्फाबेटहरूमा पनि हामीले अब या युको प्रयोग गरेर हामीले यसलाई प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। ग्या, ग्यु, ग्यो, ज्या, ज्यु, ज्यो, ब्या, ब्यु, ब्यो, प्या, प्यु, प्यो। पक्कै पनि साथीहरू, तपाईहरूले मेरो भिडियो हेरेर धेरैभन्दा धेरै कुराहरू सिक्नुभयो होला र तपाईसँग म एउटा सानो रिक्वेस्ट फेरि पनि गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला भन्दै फेरि पनि म तपाईहरूको लागि जापानिज ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।